हेलो साथीहरू, गुड मर्निङ। सेवा सेमुना सेवा हावा। फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ Mina Chamling च्यानलमा। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता हुनुहुन्छ होला नि हगि? म पनि एकदम सन्चो आरामै छु भन्दै म चाहिँ तलतिर घरतिर जाँदैछु। घरमा गएर सुँगुर चारो सारो गरेर चाहिँ अलिकति प्याज पनि रोप्न छ, त्यसपछि घर आएर आफ्नो काम पनि गर्न छ साथीहरू। त्यो कारणले चाहिँ म जाँदैछु है त, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ आइपुगेर अब सुँगुरलाई चारो लाउँदैछु। अब के के गर्छु सो हजुरहरूमाझ थोरै थोरै भए पनि देखाउने छु है। यस्तै हो गाउँले जीवन, के गर्नु है, गाह्रो छ। भिडियो बनाउनु मन लाग्छ फेरि। यहाँ छिटो छिटो काम सकेर फेरि घर गएर लुगा धुनु पनि छ, नुहाउनु पनि छ है। मेरो चाहिँ बसाइ एकपट्टि अनि बारीहरू अर्कोपट्टि भएकोले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ मलाई। हिँडिरहनुपर्छ उकालो ओह्रालो होइन, ओह्रालो झर उकालो चढ, ओह्रालो झर उकालो झर हुन्छ। त्यस्तै भएर चाहिँ ल साथीहरू, म चाहिँ अब प्याज रोप्नलाई चाहिँ, अब प्याज रोप्नु भने अलिकति रोपिसकेँ अनि अलिकति चाहिँ फेरि हिजै रोपेको हो, किनभने चाहिँ हिजो थोरै बिउ भएकोले गर्दा अनि अलिकति रोपेको थिएँ अनि रहेको थियो खनेर। अनि त्यसमा चाहिँ आज चाहिँ कति पुग्छ प्याज रोप्ने छु। रोपिसकेर चाहिँ फेरि माथिल्लो घर निस्किने छु। डाँडा माथि र डाँडा मुनि झरिरहनुपर्छ। मेरो चाहिँ यस्तै यस्तै छ। आजभोलि चाहिँ दिनहरू दिनहरू यसरी नै बितिरहेछ। अब बसाइ उँभो छ है, डाँडा माथि छ, अनि काम फेरि काम भनेको बारी भनेको सुँगुरहरू भनेको डाँडा मुनि छ। उकालो ओह्रालो चढ्ने झर्ने गरिरहनु पर्ने हुन्छ मैले चाहिँ। ल अब म चाहिँ यहाँनिर रोप्नु सुरु गरेँ, रोप्दैछु। के कति हुन्छ, दह्रो फलाउनु पर्ने छ यसपालि भनेर नि के भन्नु होइन, खासै खासै फल्दैन, सानोतिनो भयो भने यसरी घरमा खानको लागि चाहिँ हुन्छ नि त। सो त्यो कारण चाहिँ घरमा खानको लागि भए पनि त किन्नु परेन भने त राम्रो कुरो हो भनेर चाहिँ आफूले रोप्नु पर्ने हुन्छ गाउँघरमा चाहिँ। अब धेरै धेरै रोपेर बिक्री त हुन्छ होला हुनु त, तर हामी चाहिँ अब धेरै रोपेर के बेच्नु, अब दुःख धेरै हुन्छ। अब धेरै किसानै गर्ने त्यसकै लागि मात्रै त्यही मात्रै गर्ने होइन, अरू पनि गर्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ हामी चाहिँ आफूले घरमा खानुको लागि लसुन प्याज आलुहरू चाहिँ सो गाउँमा चाहिँ आफूले फलाएर आफूले खाने गर्छौँ होइन। यस्तै यस्तै हो गाउँघरको सबै, हामी गाउँघरमै छौँ। सहर एरियामा त थोरै साथीहरू हुनुहुन्छ होला, थोरै मात्र उस्तै उस्तै होला, तर गाउँमा भन्दा पनि प्रायः लाग्छ मलाई सहर एरियातिर नै धेरै बस्नुहुन्छ होइन। त्यही हो, अब के भन्नु र, यति नै हो। मलाई त खासै बोलिरहनु पनि मलाई आउँदैन नि त, त्यति धेरै बोलेर बनाउनु ओर्नु पनि आउँदैन। अनि यो चाहिँ अब मैले अलिक ढिलो उयो भएकोले अलिकति फास्टमा भिडियो बनाएर चाहिँ आफूले के भन्छ भोइसहरू चाहिँ रेकर्ड गरिराखेको छु नि त। प्रायः म भोइसहरू रेकर्डै गर्छु। अनि त्यही भएर चाहिँ के भन्ने के भन्ने हुन्छ हौ साथीहरू।
साथीहरू सकियो, त्यता अलिकति चाहिँ पुगेन होइन। अब पानी सरर हुन्छ, यति चाहिँ रोपियो आजलाई। अब यहाँ त छैन, त्यहाँ मात्रै छ। उता। ए, म हिजो याद गरेँ। लु, आजलाई होइन, अहिलेलाई चाहिँ यति नै। अब म भात खानु जान्छु, भोक लाग्यो होइन।
राखेर राख्छु, साना साना गर्छु। कुनै यही आएको भए।
सफा गर। सफा गर। मेरो कामै यो भोलिको दिनको काम छैन।
ल साथीहरू, म चाहिँ अब आएर खानासाना, खाना भन्दा पनि चाउचाउ साउचाउ बनाएर खाएर नुहाइधुवाइ सकेर अब लुगा धुँदैछु होइन। लुगा धोइसकेपछि चाहिँ मेरो काम पनि सकिन्छ आजको लागि, अहिले दिउँसोको लागि। घरि दिन पनि धुम्म हुन्छ, घरि घाम लाग्छ, के हुँदैछ। So यस्तै यस्तै छ है त